सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज मिति 2080 असोज 8 गतेका दिन बारबर्दिया नगरपालिका नगर खेलकुद विकास समितिले प्रथम बर्दिया पालिका स्तरीय T20 cricket प्रतियोगिता सञ्चालनबारे जानकारी गराउन पत्रकार सम्मेलन गरेको छ। बारबर्दिया नगरपालिका नगर खेलकुद विकास समितिका सदस्य चन्द्रबहादुर खत्रीले यस कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। कार्यक्रमको प्रमुख अतिथिमा यसै नगरपालिकाकी नगर उपप्रमुख रत्नकुमारी पाण्डे, विशिष्ट अतिथिमा निमित्त प्रशासकीय प्रमुख दिल्ली प्रसाद शर्मा, विशेष अतिथिमा वडा नम्बर 6 का वडा अध्यक्ष जगबहादुर ओली र अतिथिहरूमा क्रमशः जिल्ला पत्रकार महासंघ बर्दियाका अध्यक्ष यादव आचार्य, जिल्ला क्रिकेट संघ बर्दियाका प्रतिनिधि लगायत विभिन्न संस्थाका व्यक्तिहरू हुनुहुन्थ्यो। व्यवस्थित, स्वस्थ र पारदर्शी तरिकाले खेलाडी उत्पादन र खेलाडीलाई प्रोत्साहनका निम्ति यस नगरपालिकाले विभिन्न खेलकुदका 10 शीर्षकमा बजेट विनियोजन गरेको जानकारीसहित शिक्षा तथा खेलकुद शाखा प्रमुख एवं नगर खेलकुद विकास समितिका सदस्य सचिव टीकानाथ गोसाईले कार्यक्रममा स्वागत मन्तव्य दिनुभएको थियो।
यो जिल्लाभित्र र जिल्ला बाहिर लगायतका पालिका स्तरीय, अन्तर्स्तरीय लगायतका खेलकुद कार्यक्रम सञ्चालन गर्नलाई यो वर्ष मात्रै हाम्रो 16,50,000 17,50,000 हामीले करिब यो 10वटा शीर्षकमा बजेट विनियोजन गरेका थियौँ। त्यो भनेको योभन्दा पहिले ठ्याक्कै डबल बजेट वृद्धि हो होइन। त्यसै गरी यसमा यो विद्यालयतिरको राष्ट्रपति रणिक्षण तथा मेयर कप प्रतियोगिता सञ्चालनको लागि पनि हाम्रो यस वर्ष 10,50,000 कार्यक्रम सञ्चालन छ। यसरी हामी दुइटै कार्यक्रम सञ्चालन गर्नलाई करिब 28-29 लाख बराबरको बजेट विनियोजन गरेको छ। अब यो आज प्रेस मिटमा हाम्रो फर्स्ट भनेकै यो क्रिकेट प्रतियोगिता लगायतका यो आर्थिक वर्षमा सम्पूर्ण क्रियाकलापहरू खेलकुदका व्यवस्थित तरिकाले, मर्यादित तरिकाले, एकदम स्वस्थ तरिकाले खेलकुद सञ्चालन गर्नलाई नै हामी खेलकुद विकास समितिका पदाधिकारीज्यूहरू, नगर प्रमुख, उपप्रमुख लगायतका शाखा त्यो अनुसारको व्यवस्थापनमा हामी लागेका छौँ। हामीले गरेका एकदम राम्रा कामहरूका सकारात्मक तरिकाले प्रचार प्रसार लगायतका हामीले गरेका कहीँ गल्तीहरू हुन सक्छन् भने त्यस्ता गल्तीहरूलाई पनि औँल्याएर यस्तो भएको छ, यस्तो भएको छ भन्ने कुरा गरेर सल्लाह सुझाव अहिले पोस्ट मोडर्निजमको जमानामा कन्स्ट्रक्टिभिटी टाइपका चाहिँ सल्लाह सुझाव चाहिँ एकदम जरुरी हुन्छ प्रत्येक मानवलाई। त्यसैले त्यो अनुसार अगाडि सरकारहरूले सहयोग गर्नुहुनेछ भन्दै
कार्यक्रमको अध्यक्षता गर्नुभएका नगर खेलकुद विकास समितिका सदस्य चन्द्रबहादुर खत्रीले असोज 27 गतेदेखि प्रथम पालिका स्तरीय T20 cricket प्रतियोगिता सञ्चालन गरिने जानकारी गराउँदै वितरण गरिने पुरस्कारको बारेमा स्पष्ट पार्नुभयो।
प्रति टिम 12,500 इन्ट्री फिस दिएका छौँ भने नगरपालिका बजेटबाट 4,25,000 बजेट छुट्याइएको छ र प्रथम पुरस्कार 1,01,111 रुपियाँ राशि रहेको छ। यसो करसहित। द्वितीय पुरस्कार 51,111, म्याच अफ the match प्रति म्याच 1500का दरले 22,500, बेस्ट ब्यानर ब्याटम्यान भनेर छुट्याएका छौँ हामीले 5,000 रुपियाँ प्रति उसमा, बेस्ट बलर भनेर 5,000 पुरस्कार छुट्याएका छौँ र म्यान अफ the series भनेर 6,000 छुट्याएका छौँ।
उपस्थित पत्रकारहरूले यस सम्मेलनमा विभिन्न प्रश्नहरू राख्नुभएको थियो।
तपाईँले भनेको मैले इमर्जिङ प्लेयर भनेर लेखा कहीँ देखेन, त्यो भनेको उदयमान खेलाडी।
हामीले सूचना निकालिसकेका छौँ।
सुन्नु, सूचना हामीले पढ्न पाएनौँ नि त, त्यो सूचना हामीलाई सबैलाई एउटा एउटा हातमा दिइदियो भने त राम्रो हुन्थ्यो त निकालेर।
ठिक छ, यसको सूचनाको हामी फोटोकपी निकालेर ल्याउँछौँ।
अनि त्यो पत्रकार सम्मेलनमा त्यो गराउनु। अनि अर्को जस्तो गेम गर्दाखेरि तपाईँले अघि भन्दा छुट्याएको एक त्यहाँभित्र छ कि के छ, उदयमान खेलाडी पनि हुन्छ एकजना युवा, बलर एउटा भयो, ब्याट्सम्यान एउटा भयो, फाइनलमा man of the match, man of the series त्यो आफ्नो ठाउँमा छ, र उदयमान खेलाडी एकजना पनि राख्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। त्यो त अलिकति उ गर्नु पर्ला।
त्यो नकआउट।
हजुर, गेम चाहिँ लिग चरणबाट,
ठिक छ।
लिग कम नकआउट हो।
हजुर पहिलो स्टेज चाहिँ लिगमा हुन्छ, त्यसपछि दोस्रो चरणबाट चाहिँ नकआउट।
यो कहिलेदेखि कहिलेसम्म चल्छ?
यो हाम्रो 27 गतेबाट सुरु हुने खेल चाहिँ अब अन्तिम फाइनल चाहिँ तोकिएको छैन। अब लिग चरणको हुने हुनाले अब हरेक टिमले तिनवटा म्याच खेल्न पाउने अवसर प्राप्त गर्छ हारेको खण्डमा पनि। त्यो भएर फाइनल चाहिँ अझै तोकिएको छैन, त्यो अब हामीहरू म्यानेजमेन्ट टिमले तय गर्नेछ।
यहाँबाट राम्रो देखेका खेलाडीलाई हामीले परदेशमा अन्त पठाउने अथवा छनौट गर्ने के छ त्यो गेमको उद्देश्य लक्ष्य?
हजुर, उक्त प्रक्रियाको लागि हामीले जिल्ला क्रिकेट सङ्घ बर्दियासँग समन्वय गरेर नै यो खेल प्रतियोगिता आयोजना गर्न खोजेको हो र जिल्ला क्रिकेट सङ्घ बर्दियाबाट पनि राम्रो रेस्पोन्स आएर उहाँहरू पनि अब गेमहरूमा, विभिन्न गेमहरूमा प्रतिनिधि पठाएर खेलाडीहरू मूल्याङ्कन गर्ने कार्यक्रमहरू पनि हुन्छ र भनौँ भविष्यमा राम्रो खेलाडीहरू उत्पादन भएको र राम्रो खेल देखेको अवस्थामा चाहिँ जिल्ला क्रिकेट सङ्घले पनि हेर्नेछ र खेलाडी छनौट पनि गर्न उहाँहरूलाई सजिलो हुनेछ।
खेलको नियम कस्तो हुन्छ भाइ?
खेलको नियमको लागि हाम्रो प्राविधिकमा चाहिँ नेपालगञ्ज बाँकेबाट क्षेत्रीय खेलहरू तथा नेसनल खेल खेलाइसकेका विज्ञ टोली आउँदै हुनुहुन्छ। अब खेलको फर्मेट चाहिँ T20 हो के अरे, अब हजुर आइसिसीको रुल अनुसार नै खेलाइनेछ हाम्रो।
आइसिसीकै।
यस नगरपालिकाका युवाहरूले अत्याधिक रूपमा क्रिकेट खेलप्रति रुचि देखाएको हुँदा हाल यस आर्थिक वर्षमा खेलकुदका लागि विनियोजित रकम 17 लाख मध्ये 4,25,000 रकम क्रिकेट खेलका निम्ति छुट्याइएको छ भनी जानकारी गराउनुभयो।
पालिकाले क्रिकेट T20 cricket प्रतियोगिता यही 27 गतेदेखि पालिका स्तरीय गर्न गइरहेको चाहिँ यहाँहरूलाई अवगतै छ। हामीले विगतका वर्षमा पनि खेलकुदको विधालाई अलिकति युवाहरूलाई चाहिँ हामीले खेलकुदमा अगाडि बढाउनुपर्छ, राष्ट्रका चिनारी बनाउनुपर्छ भन्ने सोचले चाहिँ छुट्याएका थियौँ। तर क्रिकेट विधामा चाहिँ अलिक कम थियो। त्यसले यहाँ धेरै खेलाडी भाइ बहिनीहरू चाहिँ क्रिकेटमा अलिकति रुचि बढी भएको हामीले देखियो। त्यसले गर्दा अहिले पालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरुमै राख्यौँ। हामीले चाडबाडलाई पनि मध्यनजर गरेर राख्यौँ भने हामी पक्कै पनि अघि सरले भने चाहिँ जिल्ला स्तर, पहिला नगर स्तरीय, त्यसपछि जिल्ला स्तरीय हुँदै प्रदेशसम्मतिर पनि हामीले बनाउने एउटा सोच गराएर क्रिकेटको आयोजना गरिएको छ। यसै गरी अन्य खेलहरू पनि हामीले यसमा हामीले 4 लाख रुपियाँ, 4,25,000 विनियोजन गरेका छौँ भने टोटलमा हामीले 17 लाख गेमको लागि फुटबल, भलिबल, क्रिकेट गरेर 17 लाख रुपियाँ चाहिँ हामीले अहिले यो आर्थिक वर्षमा चाहिँ विनियोजन गरेर खेल विधालाई चाहिँ अगाडि बढाउने सोच राखेर त्यहाँ हामीले ब्यानरमा पनि देखेका छौँ, राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद भन्ने चाहिँ एउटा नारामा हामीले सोच राखेर यो गेमलाई अगाडि बढाउन लागेका छौँ। यसको लागि चाहिँ आज हामीले पत्रकार सम्मेलन हामीले अघि नै टिका सरले पनि भनिसक्नु भएको छ, हामीले राम्रो काम गर्न लागेकोमा पनि यहाँहरूले चाहिँ त्यो उसमा चाहिँ राम्रो भूमिका खेल्नु हुनेछ र कहीँ कतै भुलचुक हुन सक्छ, काम गर्दै जाँदा सबै चिज सफलता पाइन्छ भन्ने पनि छैन, कहीँ त्यस्तो गलत भएमा पनि यहाँहरूको सल्लाह र सुझाव पनि आउने अपेक्षा पनि राखेका छौँ। बारबर्दिया नगरपालिकाले यहाँहरूसँग ठुलो अपेक्षा राखेको छ।
उदयमान खेलाडीको पनि छनौट गरेर पुरस्कार राख्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ इन्द्रनाथ सरले यहाँ कुरो उठाउनुभयो। यसको लागि हामी फेरि मिटिङ बसी आज अध्यक्ष हुनुहुन्न, अध्यक्ष आएपछि तुरन्त मिटिङ राखी यसको पनि व्यवस्था गर्नेछौँ।
कार्यक्रमको अध्यक्ष खत्रीले उपस्थित पत्रकारहरूको जवाब दिए पश्चात कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो।